The town.
नमस्कार, म Govinda Khadka, talk of the टाउनमा तपाईलाई स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण सवालमा छलफल गर्दैछौँ। नेपालमा संरक्षण क्षेत्र छ, त्यो क्षेत्रको संरक्षणमा हामी सहकार्यका हिसाबले, साझेदारीका हिसाबले कसरी अगाडि बढ्न सक्छौँ भन्ने एउटा गम्भीर सवालमा आज हामी एउटा उपाय खोज्दैछौँ। हामीसँग आज छलफल गर्नका निम्ति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेल हुनुहुन्छ। त्यसैगरी हामीसँग नेपालको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल हुनुहुन्छ र त्यसैगरी हामीसँग संरक्षण, जलवायु र दिगो विकासमा लामो समयदेखि क्षेत्रीय अन्तर्राष्ट्रिय अनुभव सँगाल्नु भएको डाक्टर वन्दना शाक्य हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ टक अफ the टाउनमा।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।
छलफलको सुरुवात सरकारतिरबाट गर्न चाहन्छु। नयाँ सोच, नयाँ पहल र नयाँ नेतृत्वको अवधारणामा संरक्षण क्षेत्रलाई कसरी लैजान सकिन्छ भनेर अलिकति सरकारले घनीभूत ढङ्गले अझै जान बाँकी हो कि जस्तो देखिन्छ। संरक्षण क्षेत्रलाई आम मान्छेका हिसाबले हेर्ने हो भने यो म प्रवेश नगर्ने ठाउँ रहेछ है भनेर बुझिन्छ। कतिपयले यो त वन्यजन्तु जोगाउने ठाउँ हो भनेर मात्रै बुझ्छन्। बुझ्ने कसरी? अलि सजिलो भाषामा बुझाइदिनुहोस् न।
हजुर, हस्, एकदम धन्यवाद छ। संरक्षित क्षेत्र भनेर भन्छौँ हामीले, 23% भन्दा बढी छ हामीसँग। त्यो संरक्षित क्षेत्रभित्र 3-4 किसिमको चाहिँ क्षेत्रहरू पर्छ हजुरको। एउटा राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षहरू छ, त्यो करिब करिब 8% 9% जति छ। त्यसपछि संरक्षण क्षेत्र छ, त्यो 11% जति छ नेपालको कुल भूभागको। र अर्को क्याटेगोरीको भनेको मध्यवर्ती क्षेत्र छ, जुन निकुञ्ज र आरक्षको बाहिरको भागलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ।
हो,
यो हामीसँग खास गरी यो 3-4 किसिमको चाहिँ संरक्षण क्षेत्रहरू चाहिँ छ।
छ।
त्यसले करिब करिब 23% चाहिँ ओगट्छ। अब यसको संरक्षण धेरै पहिला चाहिँ 1960s 70s ताकामा चाहिँ हजुरको सरकारले गर्ने होइन, त्यो एप्रोच पनि हाम्रो चाहिँ एकदम फेन्स लगाएर गर्ने, फेन्सेस एन्ड फाइन एप्रोच भन्छौँ, कन्ट्रोल एन्ड कमान्ड गर्ने त्यो एप्रोच थियो हजुरको।
औपचारिक रूपमा 2030 सालबाट सुरु भयो होइन?
हो हजुर, हजुर। र हाम्रो मेन पिल्लर भनेको चाहिँ स्थानीय समुदाय हजुरको, जो चाहिँ संरक्षण गर्ने पनि उहाँहरू हुनुहुन्छ, संरक्षणको चाहिँ अलिकति बर्डन र बेनिफिट पनि उहाँले चाहिँ लिइराख्नु भएको छ। त्यसपछि अरू निजी क्षेत्र पनि छ, अर्को चाहिँ यो कन्जर्भेसन पार्टनरहरू पनि हुनुहुन्छ हजुरको होइन। नेपाली सेना त हाम्रोमा एकदम विशिष्ट खालको चाहिँ मोडल छ, संरक्षणको जिम्मा उहाँहरूले लिनुभएको छ। यसरी सरकार, नेपाली सेना, स्थानीय समुदाय, कन्जर्भेसन पार्टनरहरू, डेभलपमेन्ट पार्टनरहरू, त्यसपछि चाहिँ निजी क्षेत्र, यो सबै भएर अहिले त हामी चाहिँ whole of government, whole of society भन्छौँ। एउटाले मात्रै जोगाएर यो जोगिँदैन, रोजगारी पाउन् भन्ने यसरी हामीले चाहिँ अहिले त्यसरी जान खोज्दैछौँ।
त्यसो भए यसरी बुझौँ, जस्तो पौडेल सर, सरकार नीति निर्माता हो, नीति बनाउँछ।
हजुर हजुर,
हामी आज निजी क्षेत्रलाई कसरी जोड्ने भनेर पनि छलफल गर्दैछौँ। निजी क्षेत्र लगानीकर्ता पनि हो, प्रविधिको स्रोत पनि हो र समुदाय चाहिँ संरक्षणको एउटा पहिलो रेखा हो।
हो
त्यो तिनटैलाई जोडेर अगाडि बढ्नुपर्छ।
हजुर हजुर
तपाईँहरू निजी क्षेत्रलाई जोड्ने पहल चाहिँ कसरी गर्दै हुनुहुन्छ? अघि हामीले नयाँ सोच, पहल र नेतृत्वको कुरा गऱ्यौँ नि, पहल कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर। होइन, निजी क्षेत्रलाई अहिले हाम्रो यो निकुञ्ज सम्बन्धी, वन्यजन्तु संरक्षण सम्बन्धी जुन ऐन नियमहरू, नीतिहरू, कार्यविधिहरू छन्, यसमा पनि हामीले अहिले चाहिँ अलिकति चाहिँ यो निजी क्षेत्र मैत्री चाहिँ भइराखेको छ। यो लेटेस्ट संशोधनहरू हेऱ्यो भनेदेखि, परिमार्जनहरू गर्दाखेरि हामीले चाहिँ अलिकति चाहिँ निजी क्षेत्रका चाहिँ यो खास गरी बिजनेस कम्युनिटी होइन, प्राइभेट सेक्टरलाई पनि बायोडाइभर्सिटी र बिजनेसलाई जोडेन भने तपाईँको जनताको लाइभलीहुड चाहिँ उठ्दैन हजुरको। टुरिज्म भनेको त्यस्तै हो हजुरको।
जो सरकारले त्यसलाई आत्मसात गरेछ
कन्जर्भेसन र लाइभलीहुडलाई जोड्ने हो भने हामीले टुरिज्मका एक्टिभिटिजहरू होइन, बिजनेस कम्युनिटी त्यहाँ त हुनैपर्छ हजुरको।
हुनैपर्छ।
त्यसले गर्दा हामीले यसलाई चाहिँ रिकग्नाइज गरेर नै हाम्रा यो ऐन नियम संशोधनहरू भइराखेका छन् र हुने क्रममा पनि छन्। हजुर
हस्, अहिले म यहाँ रोक्छु। देशभरिका व्यवसायीहरूको छाता संस्थाको नेतृत्व गर्नुहुन्छ चन्द्रप्रसाद ढकालज्यूले। अघि डाक्टर साहबले भनेको कुरा निजी क्षेत्र मैत्री संरक्षणको पाटोमा सरकार गइरहेछ, निजी क्षेत्रलाई जोडिएन भने हामी अघि कुरा गऱ्यौँ मान्छे र अर्थतन्त्र दुइटैलाई जोड्न सकिँदैन भन्ने पाटोमा निजी क्षेत्रले यसलाई कसरी हेरेको छ? उहाँले भनेको जसरी तपाईँहरूले हेर्नु भएको छ अथवा तपाईँहरूको बुझाइ केही फरक छ?
जस्तो यहाँले हेर्नुभयो भने हामीले खास गरेर निजी क्षेत्रको तर्फबाट भन्नाले यो कतिपय जस्तो यो भनौँ न हाम्रो यो जस्तो लगानी सम्मेलनको चाहिँ बेला भयो, त्यति बेला पनि वास्तवमा हामीले यो संरक्षित क्षेत्रको चाहिँ कुराहरू चाहिँ लाई जुन भनौँ न एउटा चाहिँ अघि डी हिसाबले भने जस्तै टुरिज्म सेक्टरको चाहिँ एउटा चाहिँ त्यो संरक्षित क्षेत्र चाहिँ एउटा भनौँ न एउटा हब नै चाहिँ हो होइन।
हब
भनेपछि त्यसलाई चाहिँ कसरी म्याक्सिमम चाहिँ भन्नाले अब संरक्षण पनि गरेर त्यसलाई प्रोटेक्ट पनि गरेर सँगसँगै चाहिँ व्यावसायिक एक्टिभिटी बढाउन चाहिँ सकिन्छ र त्यहाँको भनौँ न लोकल कम्युनिटीलाई चाहिँ त्यसबाट चाहिँ फाइदा लिन सकिन्छ भन्ने चाहिँ हिसाबको वास्तवमा चाहिँ धेरै पटक पटक चाहिँ हामीले चाहिँ कानुनमा सुधार गर्नलाई पनि चाहिँ सुझाव दिए अनुसार वास्तवमा चाहिँ धेरै अहिले
भनेको यसरी बुझौँ अध्यक्षज्यू, जस्तो सरकार संरक्षण मैत्री निजी क्षेत्र होस् भन्ने चाहिरहेछ, व्यवहारका हिसाबले सकारात्मक छ, तर नीतिगत पाटोमा अझै पनि निजी क्षेत्रले चाहे जस्तो सरकारले काम गरिसकेका छैन।
होइन, मैले यो यही उसमा आउँदै थिएँ। मैले वास्तवमा त्यो पहिला जुन एउटा ट्रेडिसनल हिसाबले चलिराखेको जुन एक्जिस्टिङ जुन सिस्टम चाहिँ छ, डेफिनेटली त्यसबाट चाहिँ बाहिर आउनको लागि कता कता त्यो चाहिँ भन्नाले भनौँ न हाम्रा चाहिँ कतिपय चाहिँ नयाँ पोलिसीहरू आउने बेलामा पनि वास्तवमा त्यसमा अलि डिपार्चर चाहिँ गर्नको लागि कता कता भन्नाले अलि भनौँ न अब यसको मतलब चाहिँ अलि सहज हिसाबको चाहिँ पोलिसीहरू चाहिँ ल्याउनलाई पनि वास्तवमा हामी धेरै पटक छलफल पनि गर्दाखेरि जस्तो एउटा चाहिँ त्यो एउटा कन्सेप्ट चाहिँ भयो र सँगसँगै चाहिँ यो आम पब्लिक र खास कम्युनिटीसँग चाहिँ जोड्ने चाहिँ हिसाबमा होइन यो त भन्नाले परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने एउटा मोडर्न र भन्नाले अब यो अलिकति प्रोग्रेसिभ चाहिँ हिसाबको जुन एउटा चाहिँ डेभलप भयो, त्यसले सर्टेन चाहिँ कानुनहरू वास्तवमा चाहिँ परिवर्तन पनि चाहिँ भयो। यो बिचमा चाहिँ वास्तवमा धेरै परिवर्तनहरू भएको चाहिँ छ, सजिलो चाहिँ भएको छ।
अलिकति सजिलो भएको छ।
र यसको
तर यहीँनिर अध्यक्षज्यू, तपाईँहरूलाई चाहिँ आम मान्छेहरूले कसरी बुझ्छन् भने निजी क्षेत्र चाहिँ प्रकृति दोहन गर्ने शक्ति हो भनेर बुझ्छन् कतिपय सन्दर्भमा। तर तपाईँहरूले पनि निजी क्षेत्र होइन है, संरक्षण मैत्री निजी क्षेत्र हो भनेर तपाईँहरू आफैले सरकारको पाटो छोडिदिउँ, अहिले नीतिको पाटो छोडिदिउँ, सरकारले तपाईँहरूलाई फेसिलिटेट गर्ने कुरा जरुरी छ, तर त्यसलाई छोडेर निजी क्षेत्र आफैले पनि निजी क्षेत्र चाहिँ संरक्षण मैत्री निजी क्षेत्र हो भन्ने पहिचान दिनका निम्ति तपाईँहरूले चाहिँ के गर्नुभएको
पोलिसीहरू जब सहज हिसाबले अथवा भन्नाले यो व्यावसायिक एक्टिभिटीसँग चाहिँ जोडिन्छ, डेफिनेटली चाहिँ के हो भने केही न केही भन्नाले चाहिँ पूर्वाधारहरू बनाउँदाखेरि भन्नाले चाहिँ सर्टेन चाहिँ भन्नाले भनौँ न एउटा चाहिँ वातावरणको चाहिँ उसको हिसाबले चाहिँ भन्नाले केही त डेफिनेटली चाहिँ ऊ चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ पनि प्रोटेक्ट गरेर त्यसको बदलामा चाहिँ अरू एडिसनल मेजर गरेर वास्तवमा अगाडि चाहिँ जाँदाखेरि मलाई लाग्छ हामीले यहाँले हेर्नुभयो भने हामी चाहिँ कस्तो हो भने जस्तो हामीले विदेशमा पनि हेर्नुभयो भने जस्तो चाहिँ राष्ट्र निकुञ्जभित्र चाहिँ एयरपोर्ट राखेर चाहिँ गरिराखेको छ।
छ? संरक्षण पनि भइरहेको छ भन्ने दृष्टिकोण पनि सँगै छन् थुप्रै देशहरूमा।
अब हामी कहाँ चाहिँ कस्तो भने एकदमै भन्नाले चाहिँ त्यो जुन हिसाबको चाहिँ पोलिसी बनाइयो, तर यसको मतलब अहिले चाहिँ अब क्रमशः त्यस्तो होइन रहेछ। त्यसरी चाहिँ भन्नाले त्यो भनौँ न यो इकोनोमिक एक्टिभिटीसँग अथवा भन्नाले चाहिँ उसँग चाहिँ नजोड्ने हो भने त्यो एउटा भनौँ न एउटा ट्रेडिसनल हिसाबको चाहिँ हुँदो रहेन रहेछ भन्ने कुरा वास्तवमा अहिले क्रमशः चाहिँ त्यो आम पब्लिकमा गभर्मेन्टको चाहिँ अथोरिटीहरू, गभर्मेन्ट डिसिजन मेकरहरूसँग पनि त्यो क्रमशः चाहिँ आएको हिसाबले मलाई लाग्छ यो जुन अहिले परिवर्तन चाहिँ भएको चाहिँ छ, यो परिवर्तन भएको चाहिँ कानुनहरूलाई चाहिँ त्यही स्पिरिटमा यदि हामी इम्प्लिमेन्ट चाहिँ गरेर अगाडि बढ्यौँ भने वास्तवमा यहाँले भने जस्तै संरक्षित क्षेत्रमा भनौँ न त्यहाँको चाहिँ भन्नाले रुख बिरुवाहरू, त्यहाँको चाहिँ वन्यजन्तुहरू संरक्षण पनि हुने र सँगसँगै त्यो कम्युनिटी र भनौँ न व्यावसायिक एक्टिभिटी चाहिँ बढ्दाखेरि त्यहाँ चाहिँबाट चाहिँ हुने इकोनोमिक एक्टिभिटीबाट चाहिँ पाइने जुन एउटा बेनिफिटहरू भनौँ न त्यहाँको रोजगारीको कुराहरू, राजस्वको कुराहरू, त्यहाँको पूर्वाधारको कुराहरू ओभरअल नै भन्नाले चाहिँ हुन सक्ने चाहिँ हुनाले डेफिनेटली त्यो चाहिँ गरेको छ।
समग्रमा देशकै समृद्धि र अर्थतन्त्र त्यो चाहिँ निजी क्षेत्रले आत्मसात चाहिँ गरेको छ।
कति त हामी प्रुभ पनि गरिराखेको चाहिँ छौँ।
हाम्रोमा चाहिँ संरक्षण क्षेत्रलाई देशको अर्थतन्त्र पनि हो, त्यो मान्छेको जीवनस्तरसँग पनि जोडिएको विषय हो भनेर सरकार, निजी क्षेत्र, समुदाय सँगसँगै जसरी जानु पर्थ्यो त्यसरी जान नसकेको हो अथवा जाने बाटोमा छ। तपाईँले हेरिरहेको अब्जर्भेसनका आधारमा के देखिन्छ?
हजुर, धन्यवाद। म अलिकति इसिमोडबाट जान चाहेँ। इसिमोड हामी क्षेत्रीय संस्था हो।
हुन्छ, हो,
हामी 8वटा हिन्दूकुश हिमालयको देशहरूमा काम गर्छौँ।
त्यही बाटोमा तपाईँहरूले काम गरिरहनु भएको छ।
हजुर, त्यही बाटोमा। अनि हिन्दुकुश हिमालय क्षेत्रको 8वटा देश हेर्नुभयो भने करिब करिब 40 देखि 45% प्रोटेक्टेड एरियाजहरू छन् त्यहाँ सबै कन्ट्री 8वटा हेर्नुभयो भने। र यो यसले एकदमै ठुलो भूमिका खेलेको छ होइन। हाम्रो हिन्दुकुश रिजनलाई हामी बायोडाइभर्सिटी हटस्पट पनि भन्छौँ। उहाँ सरले भन्नुभएको जस्तै यहाँबाट जुन नेचरको क्यापिटल छ, बायोडाइभर्सिटी छ र यसबाट आएको जति पनि बेनिफिट्सहरू छ, इकोसिस्टम सर्भिसेस बेनिफिट्सहरू छ, यसले अब लाइभलीहुड मात्रै होइन, यसले क्लाइमेट चेन्जको कुरा, बायोडाइभर्सिटी कन्जर्भेसनको कुरा सबैमा धेरै ठुलो भूमिका खेलेको छ। र यी 8वटा कन्ट्रीले यो प्रोटेक्टेड एरियालाई एउटा नेसनल एसेटको रूपमा पनि हेरेका छन्। अनि यो नेसनल एसेट भन्ने बित्तिकै सायद यो यसलाई व्यवस्थापन गर्ने जिम्मा सरकारको मात्रै हुँदैन होइन, हामी सबैको, सबै नागरिकको अब दायित्व हुन जान्छ यसको होइन। सो महत्त्वपूर्ण कुरा के छ भने हामीले प्रोटेक्टेड एरियामा गरेको लगानीलाई चाहिँ अहिले एउटा खर्च मात्र होइन, लगानी हो र यस्तो किसिमको लगानी हो जहाँबाट चाहिँ प्राकृतिक, इकोनोमिक, सोसियल र नैतिक लाभ पनि हामी योबाट जेनेरेट गर्न सक्छौँ।
होइन, लगानी हो। दक्षिण एसियामा नेपालको संरक्षण क्षेत्र कुन हिसाबले विशिष्ट छ?
धेरै कुराले विशिष्ट छ उहाँले भन्ने अनुसार। जस्तो हाम्रोमा राम्रो राम्रा मोडलहरू छन् होइन, यसलाई कसरी व्यवस्थापन गर्ने मोडल, अन्नपूर्ण कन्जर्भेसन एरियाको मोडल त झन् संसारभरि नै प्रख्यात छ। त्यसै गरी उसको चितवनको मोडल पनि जहाँ बफर जोन म्यानेजमेन्टको एकदमै राम्रो उत्कृष्ट नमुनाहरू छन्। तर अहिले जस्तो सानो एउटा उदाहरण भुटानको पनि म दिन चाहन्छु यहाँ। भुटानको पनि कति 52% कभरेज छ। अनि भुटानले चाहिँ अहिले के गर्न लागिरहेछ भने प्रोटेक्टेड एरियालाई बाट के चाहिँ आर्थिक भ्याल्यु छ त यसको, यसले कति कन्ट्रिब्युट गरेको छ त इकोनोमीमा भन्ने उहाँहरूले अकाउन्टिङ गर्न खोजिराख्नु भएको छ।
ए
त्यसै गरी नेपालबाट पनि अस्ति डिजी सरले भन्नुहुने अनुसार अकाउन्टिङ गर्न पनि एकदमै जरुरी छ हाम्रो। सो यो अकाउन्टिङ गर्ने प्रक्रिया पनि एउटा व्यवस्थापनको ठुलो पाटो हो होइन। अनि यसमा चाहिँ मुख्यतः अहिले त सबै फाइनेन्सियल म्यानेजमेन्ट सबै पब्लिक सेक्टरबाट मात्रै आइरहेको हुन्छ। यसै सन्दर्भमा होइन दुईटा पाटोलाई जोड्न खोजेको हौँ, प्राइभेट सेक्टर कसरी आएर यो व्यवस्थापनमा पनि सहकार्य गर्न सकौँ भनेर।
भनेको त्यसमा नेपालको विशिष्टता अनुसार नयाँ सोच, नयाँ पहल र नयाँ नेतृत्वका हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ।
हजुर, एकदमै जरुरी छ त्यसको लागि। हजुर हजुर, thank you.
म फेरि डिजी साहबको आएँ। जस्तो यहाँहरूले निजी क्षेत्र आइदियोस् भने पनि चाहिरहनु भएको छ, लगानीको कुरा र संरक्षणको कुराको बिच सँगसँगै अगाडि बढ्नुपर्छ भनेर अघि यहाँले पनि भन्नुभयो। तर कहिलेकाहीँ सरकारले निजी क्षेत्र जोडिँदा संरक्षण कमजोर पो हुन्छ कि भनेर भित्रभित्रै डराएको हो कि जस्तो सुनिन्छ तपाईँ, किनभने नीतिगत रूपमा तपाईँहरू जसरी फड्को मार्नुपर्ने हो अलिक बिस्तारै जान खोजेको त्यो भित्रै कतै डर हो कि जस्तो देखिन्छ। सन्तुलन कायम गर्न सरकारसँग अझै पनि स्पष्ट रोडम्याप बाँकी छ हो?
होइन, हामीले 2 वर्ष अगाडि एउटा प्रोटेक्टेड एरिया म्यानेजमेन्ट स्ट्राटेजी भनेर बनाएको थियौँ हजुरको होइन, सरकारको तर्फबाट हाम्रो यो सबै संरक्षित क्षेत्रहरू कसरी व्यवस्थापन गर्ने, त्यसमा हामीले ग्रिन इकोनोमीलाई एकदम चाहिँ 5वटा पिल्लरमध्ये एउटा पिल्लर चाहिँ ग्रिन इकोनोमी भनेको छौँ। अबको संरक्षण भनेको त्यो कोर प्रिजर्भेसन प्रोटेक्सन मात्रै होइन कि अब चाहिँ जनताले त्यसको चाहिँ फाइदा पाएन भनेदेखि उपयोगमुखी पनि हुनुपर्छ।
दिगो अर्थतन्त्र, दिगो उद्यम।
उपयोग भन्नाले फेरि स्रोतलाई बिगार्ने गरी चाहिँ उपयोग गर्ने होइन कि त्यसको चाहिँ सस्टेनेबल युज पनि गर्नुपर्छ र त्यो जनताकै लागि त हो, अन्तिममा हामीले गरेको पिपलकै लागि हो।
हो हो,
पिपल एन्ड नेचर बोथलाई चाहिँ बेनिफिट हुने खालको चाहिँ हामीले गर्नु खोजेको हो। र त्यसमा हामीले चाहिँ के भनेका छौँ भने तपाईँको अरू हाम्रा कोर प्रिन्सिपल सँगै हामीले एउटा चाहिँ ग्रिन इकोनोमी भनेर पनि राखेका छौँ। त्यो ग्रिन इकोनोमी भनेपछि अहिले हरित अर्थतन्त्र यो चाहिँ एउटा चाहिँ हामीले एसेट हो भन्यौँ, यो चाहिँ एउटा हाम्रो एकदम महत्त्वपूर्ण चाहिँ एसेट हो भने यसले चाहिँ केही चाहिँ हामीले यसबाट चाहिँ फाइदा पनि लिन पर्यो।
हरित अर्थतन्त्र।
त्यसले गर्दाखेरि फाइदा कस्तो लिने भने यो दोहनै गरेर मात्रै फाइदा हुने होइन, होइन। अबको त अहिले त छिटो विकास होइन कि दिगो विकासको कुरा गर्छौँ हामीले।
हो हो
त्यसले गर्दा दिगो उपयोग गऱ्यो भने यसबाट चाहिँ सबै कम्युनिटीलाई पनि फाइदा हुन्छ, अरू लार्जर बिजनेस ग्रुपलाई पनि फाइदा हुन्छ र कन्जर्भेसनलाई फाइदा हुन्छ। टुरिज्मबाट आएको केही सर्टेन पर्सेन्टेजहरू कन्जर्भेसनमै खर्च गर्न सक्यो भनेदेखि चाहिँ कन्जर्भेसन पनि अझ बेटर हुन्छ। हामी त खालि effective management of protected area भनेका छौँ, सक्छ।
देशको महत्त्वपूर्ण ठुलो स्रोत बन्न सक्छ यो।
त्यसले गर्दाखेरि यो त हामी सबैजना मिलेरै गर्नुपर्छ हजुरको। र हामी त्यस्तो ऊ चाहिँ छैन हजुरको कि यो
मनबाट निजी क्षेत्र संरक्षण कतै नहुने हो कि अथवा जोखिम हुने हो कि भन्ने चिन्ता छैन।
होइन, निजी क्षेत्रलाई सँगसँगै लिएर हिँड्नुपर्नेछ।
तर निजी क्षेत्रको अध्यक्षको भनाइ पनि आउला, निजी क्षेत्रको गुनासो भनाइ अथवा जिज्ञासा के छ भने यो संरक्षण क्षेत्रभित्र रोजगारीका हिसाबले श्रमिक जोडिएला, त्यस पछाडि श्रमसँग जोडिएको संरक्षण ऐनहरू पनि छ होइन, उपभोक्ता पनि जोडिएला, उपभोक्तासँग जोडिएको ऐन संरक्षण ऐन पनि छ, तर संरक्षण क्षेत्रैसँग जोडिएको व्यवसायलाई संरक्षण गर्ने ऐन छैन र एकीकृत ऐन पनि आउन सकेका छैन। त्यो नभइकन त हामी जोडिनका निम्ति जोखिम नै हुन्छ नि, हामीले त लगानी गर्ने हो भन्ने उहाँहरूको साइडबाट कुरा सुनिन्छ। त्यसका निम्ति तपाईँको भनाइ के छ? त्यतातिर जान सरकार तयार छ?
होइन, अहिले चाहिँ तपाईँको अब यो ऐन बनाउने भन्ने कुरा अलिकति हामीभन्दा माथिल्लो कुरा रहेछ, अलिकति टाइम टेकिङ पनि रहेछ हजुरको होइन। संशोधनहरू प्रशस्तै भएका छन्, तर अब हजुर संशोधनहरू भएका छन्, त्यही दिशामा चाहिँ छन् हजुरको।
तर इनिसिएसन त यहाँहरूबाटै जाने हो नि।
तर त्यो छाता ऐन एकीकृत ऐन भन्ने कुरा चाहिँ अलिकति त्यसले टाइम लिएला। तर अहिलेका पछिल्ला हाम्रा छलफलहरू, हाम्रा चाहिँ तपाईँको संशोधनहरू हेऱ्यो भनेदेखि करिब करिब हामी एकै ठाउँमा चाहिँ छौँ, बिजनेस कम्युनिटी र हामी भनौँ न कन्जर्भेसन र डेभलपमेन्ट अथवा यो बिजनेस बायोडाइभर्सिटीको कुराहरू हामी सँगै जानुपर्छ भन्नेमै छौँ। जहाँसम्म अब छाता ऐनको कुरा चाहिँ अहिले छैन, तर हाम्रा ऐन कानुनहरूमा चाहिँ तपाईँको यो ग्रिन इकोनोमीलाई प्रमोट गर्ने मैत्री बनाउँदै चाहिँ हामी अगाडि बढिराखेको चाहिँ छ।
मैत्री बनाउँदै तपाईँहरू अगाडि गइरहेछ। त्यो अघि भनेको जरुरी छ कि छैन अध्यक्ष? जस्तो त्यसका निम्ति संरक्षण क्षेत्रमा तपाईँहरूलाई जोडिन निम्ति छुट्टै संरक्षण ऐन अथवा एकीकृत ऐन, त्यो चाहिँ तपाईँहरूलाई जरुरी छ कि छैन? अथवा मैत्री बनाउँदै लग्यो भने पनि जोडिँदै जोडिँदै गएर भोलि त्यो बाटोमा जान सकिन्छ भन्ने तपाईँहरूको बुझाइ छ?
जबसम्म एउटा कलेक्टिभ एप्रोच हुँदैन तबसम्म चाहिँ यो वनको मात्र अथवा संरक्षण क्षेत्रको चाहिँ मात्र होइन, कोही केही पनि चाहिँ हुँदैन कि। जस्तो एउटा कलेक्टिभ हिसाबले ल यसलाई चाहिँ एउटा प्रोग्रेसिभ हिसाबले यसलाई इकोनोमीसँग जोड्ने, लोकल कम्युनिटीसँग चाहिँ जोड्ने, जस्तो त्यसबाट आएको चाहिँ एउटा सर्टेन पर्सेन्ट चाहिँ जस्तो कन्जर्भेसनमा अथवा भनौँ न स्थानीय चाहिँ उसमा चाहिँ जाने भन्ने चाहिँ हिसाबको एउटै हिसाबको चाहिँ भनौँ न दृष्टिकोण चाहिँ भयो भने त्यो डेफिनेटली त्यो चाहिँ हामी जोइन्टली मजाले चाहिँ जान सकिन्छ।
जान सकिन्छ। त्यो जस्तो
र पहिलाको तुलनामा चाहिँ धेरै अहिले चाहिँ एकदम प्रोग्रेसिभ हिसाबको पनि भएको छ। अब पक्कै पनि के हो भने जुन एउटा ट्रेडिसनल हिसाबले चलिराखेको उसमा जस्तो अघि यहाँले भन्नुभयो नि, सरकारी अथवा खास गरेर पोलिसी मेकरलाई कतै चाहिँ निजी क्षेत्रलाई छाड्यो भने यिनीहरूले चाहिँ तुरुन्तै चाहिँ उ गर्छ कि भन्ने हिसाबले त्यो किसिमको ब्याक अफ the mind त्यो पनि चाहिँ छ। तर अहिले आएर चाहिँ निजी क्षेत्र यति जिम्मेवार चाहिँ छ, जस्तो यहाँले हेर्नुभयो भने निजी क्षेत्र चाहिँ भनेको 86% भन्दा बढी रोजगारी सिर्जनाकर्ता चाहिँ निजी क्षेत्र हो, 80% भन्दा बढी चाहिँ जिडिपीमा कन्ट्रिब्युसन चाहिँ गर्ने निजी क्षेत्र हो।
निजी क्षेत्र हो,
तपाईँ हरेक पूर्वाधार तपाईँ इमेजिन गर्नुहोस् त, निजी क्षेत्र चाहिँ यदि नहुँदो हो त तपाईँ इमेजिन गर्नुहोस् न कुनै पनि चिजहरू के, जस्तो हामीले कतिपय चिजहरू निजी क्षेत्रले एडभोकेसी गर्ने, यो ट्रेडिसनल कानुनहरू चाहिँ परिवर्तन चाहिँ गर्न चाहिँ को लागि भन्नाले एउटा सजेसन दिँदाखेरि ऊ चाहिँ गराउँदाखेरि यिनीहरूले चाहिँ निजी क्षेत्रको चाहिँ व्यावसायिक प्रफिटको लागि अथवा यिनीहरूको लागि मात्र चाहिँ उ गर्यो भन्ने पनि त्यो किसिमको एउटा चाहिँ आशय ऊ चाहिँ छ होइन।
आक्षेप छ, छ
तर अहिले चाहिँ त्यस्तो होइन। अहिले चाहिँ वास्तवमा चाहिँ भन्ने हो भने हामी we are more accountable than any other side भनौँ न, हामी त भन्नाले उसको चाहिँ हिसाबमा होइन। त्यो हिसाबले मलाई के लाग्छ भने जबसम्म हाम्रो एउटै ऊ चाहिँ भन्नाले भनौँ न अब पोलिसी मेकर र भन्नाले इम्प्लिमेन्ट गर्ने चाहिँ ऊ चाहिँ एउटै चाहिँ एउटा दृष्टिकोण बनाएर चाहिँ अगाडि बढियो भने डेफिनेटली हामी चाहिँ भन्नाले हाम्रो सबै चिजहरू चाहिँ गर्न सकिन्छ।
निजी क्षेत्र हो,
अब कतै अब भन्नाले हाम्रो ब्याक अफ the mind चाहिँ प्राइभेट सेक्टरलाई छाड्यो भने पुरै चाहिँ ऊ चाहिँ भनौँ न यिनीहरूले चाहिँ बर्बादै गर्छ कि भन्ने चाहिँ हिसाबको त्यो चाहिँ भनौँ ट्रेडिसनल हिसाबको चाहिँ ऊ चाहिँ गरियो भने
त्यसबाट सरकार मैत्री भएर आउनु पर्यो, तपाईँहरू चाहिँ जिम्मेवार हुँदै जानु पर्यो।
हो डेफिनेटली हो नि, त्यो त जिम्मेवार हुनैपर्छ। हामी भन्नाले प्राइभेट सेक्टरलाई हामी उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि हरेक चाहिँ उसमा चाहिँ हामी चाहिँ जिम्मेवार हिसाबले
के तपाईँहरू त सरकारको आर्थिक सल्लाहकारै हो नि।
हो भन्नाले चाहिँ गरि नै राखेको छौँ हामी।
दुई तिनवटा कुराहरू पनि आयो। एउटा चाहिँ जस्तो साहसिक पर्यटकसँग जोडिएको निकुञ्ज ऐनसँग काहीँ न काहीँ तालमेल मिलेको छैन भन्ने प्रश्नैका रूपमा आयो र केही विचारहरू आए, यसमा यहाँको भनाइ के छ?
हजुर, हाम्रो जुन निकुञ्ज ऐन बन्यो 2029 सालमा, हुन त त्यसको 14 चोटि चाहिँ संशोधन भएको छ, त्यो आफ्नै ऐनमै पनि 5-6 चोटि संशोधन भइसक्यो।
र केही एक्टिभिटिजहरू त्यसले समेटेको थिएन होइन। त्यसले गर्दा यो संरक्षित क्षेत्रमा जस्तो भौतिक पूर्वाधारहरू बनाउने कुराहरू, त्यसपछि हजुरको साहसिक पर्यटकका कुराहरू चाहिँ ऐनमा चाहिँ समेटिया थिएन। हामीले त्यसलाई चाहिँ त्यो चाहिन्छ भन्ने रियलाइज गरेर हामीले कार्यविधि बनाएर चाहिँ अहिले गरेका छौँ हजुरको। तर बेटर एप्रोच के हुन्छ भने यो कार्यविधिमा भएको कुराहरूलाई चाहिँ नियममा अथवा चाहिँ ऐनमा नै चाहिँ यसलाई चाहिँ केही थोरै कुराहरू राखेर हामी अगाडि बढ्न खोजिराखेका छौँ होइन। अहिले ऐन पनि अब यो कुनै स्ट्याटिक हुँदैन, यो पनि लिभिङ हुन्छ नि यी सबै डकुमेन्ट। हामीले चाहिँ यो कुराहरूलाई चाहिँ पछिल्लो चरणमा कार्यविधिहरू बनाएर पनि चाहिँ हामीले यसलाई इन्क्लुड चाहिँ गऱ्यौँ, तर त्यसलाई हामीले ऐन नियममा चाहिँ ल्याउन बाँकी छ, त्यो ल्याउँछौँ हामीले।
अर्को जस्तो प्रकृतिलाई प्रविधिसँग जोड्ने पाटोमा सरकारले एक्सक्लुसिभली नीतिगत पाटोमै समेटेर अगाडि बढ्नुपर्छ कि भन्ने पाटो पनि सुनियो, त्यो पाटोमा केही गर्दैछ सरकारले
हजुर, हामीले प्रविधिहरू पनि प्रयोग गरेका छौँ संरक्षणमा। तपाईँको हाइटेक प्रविधिहरू जस्तो स्मार्ट पेट्रोलिङहरू, ड्रोनहरू, स्पाई क्यामेराहरू होइन, यो कन्जर्भेसनलाई जोगाउनको लागि त्यो गरेका छौँ। र थप अब हाम्रा एक्टिभिटिजहरूलाई मोनिटरिङ गर्न पनि अझ चाहिँ भनौँ न अब यो जस्तो प्रवेशलाई चाहिँ अलिकति व्यवस्थित पार्नलाई हामीले चाहिँ ई टिकेटिङको कुराहरू गर्न थालेका छौँ होइन। त्यसले गर्दा चाहिँ भिजिटरहरूलाई अलिकति चाहिँ सहज होस् होइन, अलि सेटिस्फ्याक्सनको लेभल बढोस् भनेर हामीले चाहिँ यो नयाँ चाहिँ प्रविधिहरूलाई क्रमशः चाहिँ भित्र्याउँदैछौँ। हजुर,
खास गरेर प्राइभेट सेक्टरको कतिपय चिज चाहिँ के छ भने अब इन्भेस्टमेन्ट चाहिँ भनेको अब चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट चाहिँ आउने चाहिँ इन्भेस्टमेन्ट चाहिँ भनौँ होइन, कतिपय हाम्रो भनौँ न हाम्रो कानुनहरूले हाम्रो एक्जिस्टिङ चाहिँ जुन अब प्रक्रियाले चाहिँ त्यसले चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ दिने चाहिँ हुन्छ। त्यसले गर्दा भन्नाले अब मलाई चाहिँ के लाग्छ भने एज अ भन्नाले निजी क्षेत्रको तर्फबाट चाहिँ भन्दाखेरि यो सँगसँगै चाहिँ लग्नुपर्छ। यो भनौँ न यो संरक्षण र चाहिँ भन्नाले यो इकोनोमीसँग चाहिँ जोड्ने चिजहरूलाई सँगसँगै चाहिँ लग्नुपर्छ। अब अघि पनि कुरा गर्यो, वास्तवमा निजी क्षेत्र चाहिँ जो त्यो पहिला हुन्छ नि तपाईँको ट्रेडिसनल हिसाबमा चाहिँ यिनीहरू फाइदा मात्र चाहिँ गर्ने हो भन्ने चाहिँ हिसाबको चाहिँ त्यो चाहिँ छैन।
भन्ने होइन, लगानी र उत्तरदायित्व सँगसँगै जोडिएर जान्छ।
हामी चाहिँ एकाउन्टेबल पनि चाहिँ छौँ, रेस्पोन्सिबल पनि चाहिँ छौँ।
जस्तो डल्फिन भनेर कुनै बसको नाम राखियो अथवा व्यवसाय गरियो, त्यही नामबाट मैले डल्फिनको संरक्षणमा सिआरएसको पाटोमा जोडिनु पर्छ कि भनेर हामीले सपोर्ट गरिरहेछौँ भन्नुभयो।
हो
त्यस्तो निजी क्षेत्रले थुप्रै त्यस्ता नामहरू संरक्षण क्षेत्रसँग जोडिएका, संरक्षण क्षेत्रभित्रका जनावरसँग जोडिएका थुप्रै व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ। त्यो पाटोलाई तपाईँको नेतृत्वमा निजी क्षेत्रले अब अलिकति हाम्रो उत्तरदायित्वको पाटो अघि यहाँले जे जे भनिरहनु भएको छ त्यो पाटोमा हामीले संरक्षणमा जोडिनुपर्छ कि भनेर तपाईँहरूले छलफल गर्नुभएको छ कि छैन?
होइन, त्यो त बेसिक चिज भयो। जस्तो यहाँले भन्नु न, जस्तो अघि डाल्फिनको चाहिँ कुरा आयो होइन, डाल्फिनको चाहिँ नाम चाहिँ लिएर ब्रान्ड लिएर भनौँ न होइन, ऊ चाहिँ गरेको त्यो त एकदम बेसिक चाहिँ चिज हो।
हो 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 हो
त्यो भन्नाले अब अहिले धेरै चिजहरू त्यो चाहिँ ब्रान्डिङको हिसाबले त्यो भइरहेको छ। त्योभन्दा नि माथि गएर अहिले तपाईँले प्राइभेट सेक्टरको हेर्नुभयो भने हामी अब 1% जति त हामी सिएसआरमा चाहिँ भन्नाले हरेक चाहिँ उसले चाहिँ खर्चै गर्नुपर्ने छ।
पर्छ।
भनेपछि त्यस्तो ठाउँहरूमा होइन, अब त्यो भनौँ न अहिले कानुनले 1% चाहिँ जुन खर्च गर्ने एउटा चाहिँ व्यवस्था गरेको छ, अझ के हुनु पऱ्यो भने त्यस्तो किसिमको पोलिसी हुनु पऱ्यो। 1%को ठाउँमा हामी चाहिँ 5% चाहिँ खर्च गर्छौँ अथवा 10% खर्च गर्छौँ भन्ने किसिमको चाहिँ इन्भेस्टरलाई इकोनोमिक एक्टिभिटी बढाउने एक्टिभिटीलाई चाहिँ अगाडि बढ्यो भने त्यो स्वतःस्फूर्त चाहिँ वास्तवमा लगानी पनि बढ्छ, रोजगारी बढ्छ र प्रोटेक्सनमा पनि अझ राम्रो हिसाबले चाहिँ
भनेको संरक्षण क्षेत्रलाई निजी क्षेत्रले जोखिम होइन, दीर्घकालीन लगानीको अवसर हो भन्ने पाटो सरकारले पनि देखाउनु पर्यो, निजी क्षेत्रले त्यो मैत्री आत्मसात गर्नु पर्यो।
एक्ज्याक्टली हो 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 हो, त्यो चाहिँ आत्मसात गरेको छ।
वन्दना म्याम कहाँ आएँ? निजी क्षेत्रलाई जलवायु स्मार्ट लगानीतर्फ कसरी आकर्षित गर्न सकिन्छ होला? सरकारले के गरिदियो भने निजी क्षेत्र त्यो बाटोमा जान्छ होला? तपाईँको विज्ञताका हिसाबले के देखेको छ?
सबैभन्दा पहिला त नीतिकै कुरा भयो होइन, लगानी मैत्री नीति नै भयो। अनि अर्को ठुलो कुरो चाहिँ मलाई लागेको चाहिँ एउटा एकदम बलियो मोनिटरिङ मेकानिजम पनि हुनुपर्छ। जस्तो लगानी कति प्रभावशाली भयो त, कसले कति गरेका छन् र त्यसलाई कसरी मापदण्ड गर्ने भन्ने एउटा सिस्टम पनि इम्पोर्टेन्ट हुन्छ, त्यो साथसाथै लग्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले देखेको जति यो फाइनेन्सियल ट्रान्सपेरेन्सीको कुरा हुन्छ होइन, कसरी ट्रान्सपेरेन्ट बनाउने, कसरी अझै धेरै प्राइभेट सेक्टरको एन्गेजमेन्ट गराउन सक्ने, कसरी यसलाई उचित प्रयोग भएको छ कि छैन, ठिक ठाउँमा प्रयोग भएको छ कि छैन, यसमा कन्फ्लिक्ट, हजुर, अनुगमनको पाटोलाई एकदमै बलियो बनाउनु पर्ने हुन्छ अनि रिस्क कम्ती हुन जान्छ होइन, त्यसरी प्राइभेट सेक्टरको रिस्क पनि कम्ती हुन।
अनुगमनको पाटो, अनुगमन मूल्याङ्कनको पाटो, जोखिम कम हुन्छ त्यसो भयो भने
सो त्यो पाटोमा नीति र अनुगमनको पाटोमा अलिकति बलियो भयो भने private sector I think it's very.
जान सकिन्छ। म त्यही प्रश्न अध्यक्षज्यूलाई गरेँ। अघि उहाँले भनेको जस्तो हरित अर्थतन्त्रको पाटोमा के भयो भने निजी क्षेत्र जोडिन सक्ला, सरकारले के गरिदिनु पर्ला?
त्यसमा पहिलो चाहिँ ऊ चाहिँ त के हुन्छ भने जस्तो यो हरित अर्थतन्त्रको चाहिँ कुरा गर्दा हाम्रो चाहिँ पहिलो चाहिँ भन्नाले पोलिसी नै हामीले चाहिँ बनाउनु पर्यो, ताकि इन्भेस्टर भन्नाले लगानीकर्ता चाहे डोमेस्टिक चाहिँ इन्भेस्टर होस् अथवा एफडिआईबाट चाहिँ आउने चाहिँ इन्भेस्टर चाहिँ किन नहोस्, उसको चाहिँ त्यो सेक्टरमा चाहिँ लगानी गर्ने जुन एउटा भनौँ न तदारुकता अथवा उसले चाहिँ इन्करेज इच्छा शक्तिमा इन्करेज हुने वातावरणको लागि पहिलो त पोलिसी नै चाहिँ हो।
अर्थतन्त्र, लगानीकर्ताहरू, इच्छा शक्ति।
वास्तवमा हामीले एडभोकेसी पनि गरेको चाहिँ छौँ। जबसम्म चाहिँ तपाईँको भनौँ न यो लगानी मैत्री चाहिँ वातावरण चाहिँ भन्नाले कुनै पनि उसमा चाहिँ यदि चाहिँ हुन चाहिँ सकेन भने त्यो लगानी गर्ने कुरा नै वास्तवमा धेरै ठुलो चाहिँ चुनौती हुन्छ। त्यसले गर्दा पोलिसी नै भन्नाले चाहिँ परिवर्तन चाहिँ गर्नु पर्यो।
अब आजको यो छलफल पछाडि यहाँले भन्नुपर्दा ठोस पहिलो कदम, पहिलो काम के गर्नुपर्छ?
चाहना चाहिँ हुँदाखेरि उपायहरू हरेक निक्लिन्छ भने जस्तै एक्जिस्टिङ जुन अहिले चेन्ज भएको पोलिसी अनुसार चाहिँ पहिला चाहिँ वास्तवमा त्यसलाई इम्प्लिमेन्ट चाहिँ गरौँ र अनि फेरि जोइन्टली चाहिँ त्यहाँ भएका सर्टकमिङहरूलाई करेक्सन गर्दै इकोनोमिक एक्टिभिटीलाई यो चाहिँ जोडेर अगाडि बढ्न चाहिँ सकिन्छ भन्ने नै मेरो चाहिँ भन्नाले चाहिँ विश्वास हो।
निस्किन्छन्। मैले वन्दना म्यामलाई सोधेँ, यदि निजी क्षेत्र र सरकार यो संरक्षण क्षेत्रको पाटोलाई अब साँच्चीकै बनेका मैत्री कानुनहरूलाई कार्यान्वयन गरेर अगाडि बढौँ र बाँकी रहेका पाटोलाई हामी एउटा अन्डरस्ट्यान्डिङका हिसाबले सुधार गर्ने गरी अगाडि बढौँ भनेर उहाँहरू बस्न तयार भयो भने तपाईँहरूले प्राविधिक सपोर्ट गर्न तयार हुनुहुन्छ अथवा उहाँहरूलाई सँगै राख्नका निम्ति तपाईँहरूको विज्ञता अरू प्राविधिक तयार हुनुहुन्छ?
हजुर, हाम्रो म्यान्डेट नै त्यही हो, सबै सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर छलफल गर्ने प्लेटफर्म दिनलाई हो। अनि सरकारको लेभलबाट पनि जस्तो वन मन्त्रालय मात्रै भएर पुग्दैन, आर्थिक मिनिस्ट्री अफ फाइनेन्स आउनु पर्यो, अरू इन्फ्रास्ट्रक्चर आउनु पर्यो, सबै मिनिस्ट्रीमा सेन्सिटाइजेसन गर्न जरुरी हुन्छ होइन।
हो,
अनि त्यो छलफल जरुरी छ र त्यो छलफलको लागि उहाँहरूको पहलमा यदि होइन, अब प्राइभेट सेक्टर पनि धेरै किसिमको भयो, होटेलदेखि ट्रान्सपोर्टदेखि सबैलाई एउटै सेयर्ड अन्डरस्ट्यान्डिङ ल्याउन उहाँहरूको पहलमा हामी साथ दिन तयार छौँ।
त्यो छलफल जरुरी छ होइन त? बुद्धि सर, अन्तिममा यहाँको प्रतिबद्धता पनि मैले खोज्न चाहेँ।
यस्तो छ हजुरको यो धेरै कुराहरू अब अहिले फ्रेन्डली नै छन् होइन, मैत्री नै छन्। अब यसलाई कार्यान्वयनको चरण एउटा छ हजुरको, त्यसमा जानुपर्छ हामी। दोस्रो कुरा हाम्रो यो प्रोटेक्टेड एरियाहरूलाई अब यो चाहिँ इकोनोमिक भनेर भनेको छौँ नि हामीले, त्यो मोडलमा लाने हो भनेदेखि हाम्रो इन्भेस्टमेन्ट चाहिँ पुगेको छैन। इन्भेस्टमेन्टको लागि प्राइभेट सेक्टर पनि रेडी छ भनेपछि अब हामी सँगै बसेर हामीले चाहिँ प्लान गर्नु पऱ्यो कि तपाईँको चाहिँ कसरी हामी अगाडि बढ्ने भनेर एउटा संयन्त्र पनि चाहियो कि हजुरको, एउटा कमन प्लेटफर्म अथवा भनौँ न सँगै बसेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्ने छ। त्यसको लागि चाहिँ हामी त्यसको नेतृत्व गर्न तयार छौँ हामी।
तपाईँ यहीँ हुनुहुन्छ, अध्यक्ष यहीँ हुनुहुन्छ, निजी क्षेत्र सरकार अब कहिले बसेको छलफल गरेको हामीले हेर्न पाउँछौँ अथवा हामीले यसै गरी समाचार दिन पाउँछौँ?
होइन, हामी गर्छौँ यो सबैलाई इन्क्लुडिङ मिडिया, हामीले चाहिँ सबैको रोल यसमा चाहिँ हुन्छ। तर अब खास गरी चाहिँ हामीले यहाँ प्राइभेट सेक्टर र सरकारसँगै बसेर अरू स्टेक होल्डरहरूलाई पनि सँगै राखेर हामी चाहिँ कसरी जाने भनेर हामी गर्छौँ,
डिजी साहबको नेतृत्व पहलमा छलफल भएको छिट्टै हेर्न पाउँछौँ।
हामी गर्छौँ त्यसलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, एकदम धन्यवाद तपाईँलाई पनि।
हस्, thank you, thank you, हस्, thank you.
आज हामीले विशेष गरी एउटा महत्त्वपूर्ण मुद्दामा छलफल गऱ्यौँ। यो छलफलको निचोडमा संरक्षण क्षेत्र साँच्चीकै देशको अर्थतन्त्रको मेरुदण्ड हो र यसलाई निजी क्षेत्र, सरकार, समुदाय र अरू सरकारवालाहरू सँगसँगै नयाँ सोच, नयाँ पहल र नयाँ नेतृत्वको अवधारणामा अगाडि बढ्नुपर्ने देखिन्छ। सरकारसँग नीति छ, अधिकार छ, निजी क्षेत्रसँग लगानी छ, प्रविधि छ र बजार छ। समुदायसँग भूगोल, अनुभव, उत्तरदायित्व र आफ्नो जिम्मेवारी पनि छ। यो सबै पाटोलाई सँगै लिएर हामी अगाडि बढ्न सक्यौँ भने संरक्षण क्षेत्रले नै देशलाई समृद्धिको बाटोमा लैजाने ठुलो आधार दिनेछ। यो निष्कर्षसहित आजको छलफलबाट बिदा हुन्छौँ। नमस्कार।
Talk of the Town.